राजनीति नबुझी अनि राजनीतिक अभ्यासको आधारभूत संस्कार समेत नटेक्दै सिधै संसदको गरिमामय कुर्सीमा पुगेपछि केही सांसदहरूको व्यवहार अहिले प्रश्नको घेरामा परेको छ। जनताको मतले अचानक शक्ति त दियो, तर त्यो शक्तिसँग आउने जिम्मेवारी, मर्यादा र संयम भने उनीहरूको शैलीमा देखिन नसकेको टिप्पणी बढ्दो छ। यसको केन्द्रमा छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। राजनीतिमा नयाँपनको नारा दिएर उदाएको रास्वपा अहिले आफ्नै सांसदका बोली र व्यवहारका कारण लगातार विवादको कटघरामा उभिएको छ। मर्यादाको सीमारेखा नाग्ने अभिव्यक्ति, सार्वजनिक पदको जिम्मेवारीलाई हल्का बनाउने शैली र निरन्तर देखिँदै आएको विवादहरूले संसदको गरिमामै प्रश्न उठ्न थालेको हो। रास्वपाका सांसदहरूका गतिविधिले अहिले रास्वपा एकपछि अर्को गर्दै आलोचनाको घेरामा परिरहेको छ। यही कारणले रास्वपाभित्र अनुशासन छ कि छैन भन्ने गम्भीर प्रश्न पनि उठेको छ। जनताले दिएको विश्वासको भारी अहिले आफ्नै सांसदहरूको विवादले रास्वपालाई राजनीतिक दबाव बनेको छ। पछिल्ला दिनमा खगेन्द्र सुनार, रिमा विश्वकर्मा, विश्वराज पोखरेलदेखि आशिका तामाङसम्मका नामहरू लगातार विवाद र चर्चाको केन्द्रमा छन्। यी नामहरू अहिले प्रशंसा होइन, आलोचना र ट्रोलको केन्द्रमा छन्। सामाजिक सञ्जालमा उनीहरूका बोली, अभिव्यक्ति र व्यवहारलाई लिएर ट्रोल बनिरहेको छ। कतिपयले उनीहरूलाई अनियन्त्रित राजनीतिक अभिव्यक्तिका उदाहरण भनेका छन् भने कतिपयले नयाँ राजनीतिक संस्कारको सङ्क्रमणकाल भनेर व्याख्या गरिरहेका छन्। सिन्धुलीमा एउटा अन्तर्जातीय विवाहसँग सम्बन्धित उजुरीपछि हिरासतमा रहेका 22 वर्षीय श्रीकृष्ण विकको मृत्युपछि उत्पन्न तनावले राजनीतिक रूप लिएको थियो। परिवारले प्रहरीमाथि गम्भीर आरोप लगाउँदै विरोध जनाएपछि केही सांसदहरू पीडित पक्षको समर्थनमा सिन्धुली पुगेका थिए। त्यही घटनापछि खगेन्द्र सुनारको एउटा भिडियो अभिव्यक्ति सामाजिक सञ्जालमा तीव्र रूपमा फैलियो। भिडियोमा उनले दिएको भनिएको कडा अभिव्यक्तिलाई लिएर अहिले ठूलो बहस भएको छ, जहाँ उनले भनेका थिए, मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गरेन भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु। उनको यो भाषा प्रत्यक्ष धम्कीपूर्ण र अमर्यादित भएको भन्दै आलोचना भएको छ। विशेष गरी प्रहरी लक्षित उनको अभिव्यक्तिले सामाजिक सञ्जाल तताएको छ। उनको अभिव्यक्तिलाई लिएर कतिपय टिप्पणीहरूमा संसदीय मर्यादा र जिम्मेवारीको सीमारेखा पार भएको भनिएको छ। त्यही घटनामा रिमा विश्वकर्माको भूमिका पनि चर्चामा आएको छ। पीडित परिवारको न्याय माग्दै प्रमुख जिल्ला अधिकारीसँग उनले गरेको अपिल भिडियो अहिले भाइरल छ, जहाँ रिमाले तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस्, वास्तविक घटना के भएको थियो र योभन्दा अगाडि कसरी कारबाहीलाई अगाडि बढाउने हो, सहयोग गरिदिनुहोस् भनेकी थिइन्। तर यसले उनको ट्रोल भयो। भिडियोमा न्यायिक प्रक्रिया छिटो अघि बढाउन गरिएको आग्रहले एउटा नयाँ बहस पनि जन्माएको छ। के सांसदहरूले प्रशासनमाथि यसरी प्रत्यक्ष दबाब दिने शैली अपनाउनु उचित हो त? यसैबीच पूर्व एआइजीबाट सांसद बनेका विश्वराज पोखरेल पनि अहिले तीव्र आलोचनाको घेरामा छन्। ओखलढुङ्गामा एक विद्यालय निरीक्षणका क्रममा प्रधानाध्यापकसँग भएको भनिएको संवादको भिडियो सार्वजनिक भएपछि उनीमाथि प्रश्न उठेको हो। भिडियोमा उनले आफ्नो प्रहरी पृष्ठभूमि र पदको सन्दर्भ जोड्दै दिएको अभिव्यक्ति उनलाई भारी पर्यो। यसलाई धेरैले अहंकारपूर्ण शैली भनेका छन्। प्रशासनिक पदको प्रभाव राजनीतिक भूमिकामा पनि देखिनु सामान्य होइन भन्ने आलोचकको तर्क छ। यता रास्वपाका केही सांसदहरूले संसदभित्रै गरेका केही हरकतका दृश्यहरूले उनीहरू ट्रोलको शिकार बने। सांसद निशा डाँगी, पुरुषोत्तम यादव र श्रद्धा कुँवरका संसदभित्रका केही गतिविधिलाई लिएर ट्रोल र आलोचना भएको थियो। संसद जस्तो मर्यादित थलोमा देखिएका उनीहरूको व्यवहारले नयाँ सांसदहरूलाई संसदीय अभ्यासको पर्याप्त प्रशिक्षण नपुगेको धेरैको टिप्पणी छ। यता सामाजिक अभियन्ताबाट सांसद बनेकी आशिका तामाङ त बारम्बार विवादमा परि नै रहन्छन्। उनका केही भिडियो र सार्वजनिक अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा ट्रोल र बहस दुवै प्रायः हुने गरेको छ। यी सबै घटनाहरू अलग अलग भए पनि रास्वपाका सांसदहरू सामूहिक रूपमा राजनीतिक अनुशासनको सीमाभन्दा बाहिर जाँदै त छैनन् भन्ने प्रश्न उठेको छ। लोकप्रियता र चुनावी जितले मात्रै राजनीतिक संस्कार निर्माण नहुने भएकाले नयाँ सांसदले आफू परिपक्वता विकास गर्न अनि पाएको ठूलो राजनीतिक परीक्षामा खरो उत्रिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।